लक्ष्मीजीले, इन्दिरा भनेको लक्ष्मीजीले, शश्वत भनेको निरन्तर, अत्र भनेको यही वृन्दावनमा वास गर्नुभयो। जब हजुरले अवतार लिएर कृष्णको रूपमा वृन्दावनमा प्रवेश गर्नुभएको थियो, भरहापीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। जब हजुर वृन्दावनमा प्राविशत भनेको प्रवेश गर्नुभयो, त्यसपछि लक्ष्मीजीले वैकुण्ठलाई बिर्सिदिनुभयो, वृन्दावनमा वास गर्नुभएको छ। ध्रुवजी यस्तो पवित्र भगवानको धाममा जानुभयो, जहाँ पुगेर यमुनाजीमा स्नान गर्नुभयो, आनन्दसँग उहाँले भगवानको दर्शन प्राप्त गर्नुभयो, भगवानको भक्तिको अनुभूति प्राप्त गर्नुभयो। अनि अब जब ध्रुवजी तपस्या गर्न लाग्नु भएको थियो, उहाँले यति कठोर तपस्या गर्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः, हुने बिरुवाको चिल्लो पात भने जस्तै नारदजीले अगाडि नै गएर पितालाई गएर सुनाइदिनु भयो, जुन छोरालाई हजुरले काखमा बस्न दिनु भएन ती छोरा अब यति महान बन्नेवाला छन्। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति, घोचने जङ्गली काँडा पहिले नै तिखा कति। अब छुचो हुनु छ भने त्यो मनुष्य सानैदेखि छुचो देखिन्छन्। अब ध्रुवजीको त शान्त स्वभाव थियो, यो स्वभावलाई लिएर नै नारदजीले अब ध्रुव संसारको सबैभन्दा पवित्र आत्मा बन्नेछन् भन्ने कुरा उहाँले थाहा पाउनुभयो। पितालाई गएर भन्नुभयो, सुनाइदिनु भयो नारदजीले, राजन किम ध्यायस्य, अब यतिखेर किन शोक गर्नुहुन्छ, जे हुनु भइहाल्यो, अब हजुरका पुत्र यस्तो भव्य भएर आउनेवाला छन्, हजुरले बरु स्वागतको तयारी गर्नुहोला भनेर सङ्केत पहिला नै गरिदिनु भयो। त्यसपछि ध्रुवजीले यस्तो कठोर तपस्या गर्नुभयो, तीन तीन रातमा बयरको फल खाएर बाँकी समय भगवानको भजन गर्नुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको निरन्तर जप गर्नुभयो। तीन तीन दिनमा बयरको फल खानुहुन्थ्यो, कपित्थ नाम गरेको फल खानुहुन्थ्यो। पहिलो महिना यसरी बिताउनुभयो, दोस्रो महिना भइसकेपछि त्यो पनि 6-6 दिन पुर्याउनु भयो। अभ्यासद्वारा सबै कुरा सम्भव हुन्छन्। आज गाईले बच्चा जन्मायो बाछो भने आज गएर उचाल्न सकिन्छ, भोलि पनि गएर उचाल्न सकिन्छ, पर्सि पनि दिनदिनै गएर उचालिरहनु, त्यो ठुलो हुन्जेलसम्म उचाल्न सकिन्छ। अब अहिले वास्ता नगरिकन एक वर्षपछि उचाल्न गयो भने उचाल्न सकिँदैन। अभ्यासले सबै कुरा सम्भव हुन्छन्। सुरुमा 3-3 दिन बनाउनु भएको थियो, पछि 6-6 दिनमा खाना खान थाल्नुभयो, त्यो पनि एउटा फल यसो बयरका केही फल खानुहुन्थ्यो। अनि दोस्रो महिनामा 6-6 दिन पुर्याउनु भयो। अब तेस्रो महिना पुगिसकेपछि उहाँले तृण यसो घाँसको त्यान्द्रा त्यान्द्री पातहरू जे भेट्नुहुन्थ्यो त्यही खाएर बाँकी समय नमो भगवते वासुदेवाय बाट प्राप्त हुने परम आनन्दलाई प्राप्त गर्नुभयो। यसरी 3 महिना उहाँले बिताउनुभयो। अनि 4 महिना लागेपछि त उहाँले 9-9 दिन पुर्याउनु भयो 3 महिनामा। 4 महिना लागेपछि 12-12 दिन पुर्याउनु भयो, त्यो पनि हावा मात्रै खाएर। अब त हावा भएदेखि उहाँ बाँच्न सक्ने हुनुभयो। उहाँलाई दिव्य शक्ति प्राप्त हुँदै गयो, भगवानको भजनबाट दिव्य ज्ञान उहाँलाई प्राप्त हुँदै गयो। यसरी उहाँले एउटा मात्रै पाउ टेकेर, बुढी औँला टेकेर जब कठोर तपस्यामा लाग्नु भएको थियो, अब त सारा देवताहरू पनि पीडित भए। सबै यी ध्रुवजीले अन्तिम महिनामा 5 महिनामा 6 महिनामा त पुरै वायुलाई नै अधीनमा गरिदिनु भयो। सारा देवताहरू गए, हे भगवान हजुरले आफ्ना भक्त भएका यी ध्रुवमाथि चाँडै कृपा गर्नुहोस्, नभएदेखि यी ध्रुवको कारणले सारा प्रजाहरूको प्राण जानेछ, प्राण रोकिनेछ, हे भगवान हे नारायण भनेर यसरी प्रार्थना गर्नुभयो। हे देवताहरू हजुरहरू नडराउनुहोस्, अब म चाँडै गएर आफ्ना भक्त यी ध्रुवमाथि कृपा गर्नेछु भनेर अब भगवानले ध्रुवमाथि कृपा गर्नका लागि कृपा गर्ने विचार गर्नुभयो। भगवान उत्रिएर अवतीर्ण भएर आउनुभयो यमुनाजीको तटमा। ध्रुवजीले सुन्दर दर्शन गर्नुभयो भगवानको। सारा बाणी उहाँका बन्द भए। लक्ष्मीनारायण भगवान की। ध्रुवजीले हात जोड्नु भएको छ, बोल्न सक्नु भएन। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले। भगवानले शङ्खले यसो गालामा छोइदिनु भएको थियो। ध्रुवजीका मुखबाट दिव्य ज्ञान विज्ञान प्रकट भए। सारा उपनिषदका सार, वेदका सारहरू प्रकट भए। 5 वर्षको बच्चाबाट जो भगवानको भक्ति गर्छन्, धर्मको मार्गमा हिँड्छन्, ती केटाकेटीदेखि नै बुढा हुन्छन्, परिपक्व हुन्छन् धर्मको आचरणमा लागेका व्यक्तिहरू। ध्रुवजीले यति महान ज्ञान प्राप्त गर्नुभयो। हे भगवान, जुन हजुरले प्रसुप्त अवस्थामा रहेका मेरा यी वाणीहरूलाई जीवित गराइदिनु हो, हे अखिल शक्तिधर, हे भगवान, हजुरले आफ्ना तेजले, आफ्ना ज्ञानले हात पाउ आदि यो सबैलाई अस्तित्वशील बनाउनु भएको छ। त्यस्तो हजुरलाई म नमस्कार गर्छु। हे भगवान, यो संसारमा या निर्वृत्तिस्तनुभृतां तव पाद पद्म ध्याना भवज्जन कथा श्रवणेन वास्यात सा ब्रह्मणि स्वमहिमन्यपि नाथमाभूत किं त्वन्तकाशि लुलितात् पततां विमानात्। हे भगवान, जुन आनन्द शरीरधारीहरूलाई हजुरका कथाबाट प्राप्त हुन्छन्, हजुरका ध्यानबाट जुन आनन्द प्राप्त हुन्छन्, यो संसारमा त्यो आनन्द त हजुरको ब्रह्म स्वरूपमा ऐक्य हुँदाखेरि पनि, वेदान्तले बताएको मार्गको अवलम्बन गरेर जाँदाखेरि पनि त्यो सुख प्राप्त हुँदैन, जुन सुख हजुरका भक्तहरूले प्राप्त गर्नुहुन्छ। निरन्तर भक्तका मुखारविन्दबाट निक्लिएका पवित्र वाणीहरूको श्रवण गरेर, हजुरका गुणानुवादहरू श्रवण गरेर जुन सुख प्राप्त गर्नुहुन्छ भने यो सुख त ती बिचरा स्वर्गमा बस्ने देवताहरूले कसरी थाहा पाउन सक्थे? यो सुखलाई ब्रह्मलोकमा बसेर त्यहाँ बस्नेवाला ती देवताहरूले कसरी आस्वादन गर्न सक्थे? हे भगवान, मलाई हजुरसँग एउटै वर माग्छु मह भक्ति मोह प्रवहताम त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानाम् एनाञ्जसुल्बणमुरुव्यसनं भवाब्धिं निस्से भवद गुणकथामृतपानमत्तः। हे भगवान, सधैँभरि जति जन्म मेरो भए पनि हजुरका भक्तहरूसँग सधैँ मेरो मैत्री होस्, प्रेम होस्। हे श्री कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हे नाथ, त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छ आश। हे भगवान, म जति जन्म जन्मिएर यो संसारमा कर्म अनुसार घुमे पनि हजुरका भक्तहरूसँग मेरो सधैँ मैत्री होस्, सधैँ मेरो प्रेम होस्। जुन हजुरका भक्तहरूको निकटमा बस्नाले हजुरसँग पनि नभएको वस्तु प्राप्त हुन्छन्। होइन ध्रुवजी, त्यस्तो के प्राप्त हुन्छन् हजुरलाई मेरा भक्तबाट? हे भगवान, हजुरको वैकुण्ठमा गएर म के गर्नु? त्यहाँ हजुरको कीर्तन मलाई कसले सुनाउँछ? त्यहाँ हजुरको कथा मलाई कसले सुनाउँछ वैकुण्ठमा? कमसेकम भारतवर्षको यी पवित्र भूमिमा त महात्माहरू बारम्बार जन्म लिइरहन्छन् भगवानको कथाको दान गर्नका लागि, परमानन्दको दान गर्नका लागि। हजुरको वैकुण्ठमा मलाई कसले सुनाउँछ त्यस्तो रसिला कथा? हजुरकोले आफ्ना कथा सुनाउने कुरा भएन। त्यसैले हे भगवान, मलाई त सधैँभरि हजुरका परम प्रिय भक्तहरूले गाएको हजुरका कथा सुन्ने सौभाग्य प्राप्त होस्। जति जन्म जन्मे पनि मलाई कुनै पनि भय हुने छैन। र हजुरका कथारूपी अमृतको पान गरेर म यसरी उन्मत्त हुनेछु जसरी संसारका मनुष्यहरू तनावले दुःखमा परेर मदिरा सेवन गर्छन्। मदिरा सेवन किन गरेको मनुष्यले भन्दा कुनै पनि दुःखको अनुभूति नहोस्, तनावबाट मुक्त हुनका लागि मनुष्य मदिरा सेवन गर्छन्। तर त्यो मदिराले कहिलेसम्म तनावबाट मुक्त गराउँछन्? नछोडुन्जेल। अब एक रात अघिल्लो दिन राति पियो, भोलिपल्ट छोडिहाल्छन्, फेरि दुःखले सताइहाल्छन्। तर भगवानका कथारूपी मदिरा यस्ता मदिरा हुन्, एकचोटि लागेपछि फेरि छोड्दैनन्। अब मदिरा लागेको मान्छेलाई जे भने पनि दुख्दा पनि दुख्दैन, त्यो मनुष्यलाई के सुख के दुःख केही मतलब हुँदैन। ठिक त्यसै गरी हे भगवान, हजुरका कथारूपी यी मदिरा रसको पान गरेर अमृत तुल्य कथामृत पान गरेर म उन्मत्त हुनेछु र यो डरलाग्दो जन्म मृत्युको दुःखबाट म सदा मुक्त हुनेछु। हे भगवान, मलाई यही वर हजुरले प्रदान गर्नुहोस् भनेर ध्रुवजीले यसरी भगवानसँग यस्तो वरको याचना गर्नुभयो। र ध्रुवजी अब भगवानसँग ध्रुवजीले स्तुति गर्नुभयो, भगवान पनि खुसी हुनुभयो। भगवानले भन्नुभयो, हे ध्रुवजी, हजुर जे कामनाले यहाँ आउनुभएको थियो त्यो कामना हजुरको पूर्ण हुनेछन्। हजुरलाई म यस्तो लोक प्रदान गर्नेछु, सूर्यले चन्द्रमाले पनि परिक्रमा गर्नेछन्, नक्षत्रहरूले पनि परिक्रमा गर्नेछन्। तर अब हजुरले 36,000 वर्षसम्म पृथ्वीको शासन गर्नुपर्नेछ। यहाँ बसेर हजुरले धर्मको शिक्षा संसारलाई दिनुपर्नेछ, भक्तिको शिक्षा संसारलाई दिनुपर्नेछ। 36,000 वर्ष हजुरको आयु छ, अब हजुर यहाँ बस्नुपर्छ। सत्ययुगको यी घटना हुन्। अनि ध्रुवजीले यसरी स्वीकार गर्नुभयो। यक्षहरूले जुन ध्रुवजीका भाइ हुनुहुन्थ्यो उत्तम, उहाँलाई समाप्त गरिदिए। ध्रुवजीको यक्षहरूका साथ भयङ्कर युद्ध भयो। स्वयम्भू मनुले ध्रुवजीलाई सम्झाउनुभयो, युद्धबाट रोक्नुभयो। यो संसारमा आफ्ना आफ्ना प्रारब्धले सबैको शरीर छुट्छ। हे ध्रुव, हजुरले यसरी रोष गर्नु, यसरी द्रोह गर्नु ठिक हुँदैन, हजुरले छोडिदिनुहोस् भनेर सम्झाउनु भएको थियो। ध्रुवजी युद्धबाट टाढा हट्नुभयो, उपरत हुनुभयो। कुबेर प्रसन्न भए ध्रुवजीलाई वर के चाहिन्छ म दिन तयार छु भनेर जब भन्नुभएको थियो, जसलाई भगवानको दर्शन प्राप्त भइसकेको छ त्यस्ता ध्रुवजीले भगवानसँग, ती कुबेरसँग कुनै पनि वर माग्नु भएन। अब ध्रुवजीको 36,000 वर्ष पुरा भए। अन्तिममा जाने बेलामा ध्रुवजीले कालको शिरमाथि आफ्नो पाइला राखेर ध्रुव पदलाई प्राप्त गर्नुभएको छ। गोविन्द भगवान की। र यसरी ध्रुवजी अन्तिममा 36,000 वर्ष पुरा भएपछि के गर्नुभयो रे भने जानुभयो रे भारतको ऋषिकेशमा। अनि त्यहाँ गएर अब भगवानको ध्यान लगाउँछु अनि शरीर छोड्छु भन्ने विचार गरेर ऋषिकेश पुग्नुभयो रे। ध्रुवजीलाई ध्यान लागेनन्, गङ्गाजीको आवाज आए, गङ्गाजीको सुसाहट आवाज आयो, ध्रुवजीलाई ध्यान लागेनन्। अनि ध्रुवजीले विचार गर्नुभयो यहाँ बसेर ध्यान लागेन, अब कतै माथि डाँडामा जान्छु भनेर लाग्नु भएको थियो। गङ्गाजी प्रकट हुनुभयो त्यतिखेर त साक्षात् गङ्गाजी प्रकट भएर भन्नुभयो, हे ध्रुवजी, हजुरको दर्शनका लागि लामो समयदेखि म प्रतीक्षा गरेर बसेको थिएँ। बचपन से ही हरि भजे जग से रहे उदास, तीर्थ भी ए आशा करे कबाए हरिदास। तीर्थले पनि सधैँ आशा लगाएर बस्छन् रे, भगवानको दास भक्तहरू कहिले आउनुहोला र म पनि पवित्र हौँला भनेर। अब ध्रुवजी जब जान लाग्नु भएको थियो, गङ्गाजी प्रकट भएर ध्रुवजीलाई, हे ध्रुवजी, म हजुरको आशा गरेर बसेको थिएँ, हजुर मलाई छोडेर जान लाग्नुभयो भनेपछि गङ्गाजीले त्यो बेलादेखि हजुरलाई किन ध्यान लागेन, हजुरको आवाजले गर्दा भने आजबाट कहिल्यै पनि मेरो आवाज यहाँ निक्लिने छैन भनेर गङ्गाजीले प्रतिज्ञा गर्नुभएको हुनाले अहिले पनि ऋषिकेश गइयो भने गङ्गाजीको सुसाहट सुन्न पाइँदैन, शान्त भएर गङ्गाजी बग्नु भएको छ। यसरी ध्रुवजीले अन्तिममा कालको शिरमाथि पाउ राख्नुभयो अनि विमानमाथि चढ्न लाग्नु भएको थियो। आमालाई सम्झिनुभयो र आमालाई सम्झिसकेपछि ध्रुवजीले अनि हेर्नुभयो मासतिरपट्टि, देखाइदिनु भयो, हे ध्रुवजी, हजुर जस्ता भक्त जहाँ उत्पन्न हुनुहुन्छ हजुरको आमा त हजुरभन्दा अगाडि वैकुण्ठ पुगिसक्नु भएको छ भनेर अगाडि अगाडि विमानमा आमा बसेर जानुभएको देख्नुभयो। अर्को विमानमा ध्रुवजी बसेर 36,000 वर्ष उहाँले शासन गर्नुभयो। सौतेनी आमालाई पनि पछि प्रसन्नता प्राप्त गराउनुभयो, आमालाई पनि प्रसन्नता गराउनुभयो र दरबारमा फर्केर गएर उत्तानपाद राजा आदि सबै खुसी हुनुभएको थियो। र यसरी ध्रुवजीका यी परम पावन प्रसङ्गहरू यहाँ पूर्ण भएका छन्। अब ध्रुवजीका वंशमा उत्पन्न भएका राजा बेनका कथा मध्याह्न पछि 2 बजेबाट श्रवण गर्नेछौँ। भक्तवत्सल भगवान की।